एकै दिनमा लाग्ने हुँदैन र रोग चाहिँ कर्मिक रूपमा हामीले खाएको खानेकुरा, आहार, त्यस्तै गरेर विहार, हामी के कस्तो कर्म गरिरहेछौँ, दिन प्रतिदिन हामीले शरीरलाई स्वस्थ राख्ने के कति मिहिनेत गऱ्यौँ, यो कुराले चाहिँ तपाईँलाई रोग लाग्ने अथवा लागेको रोग कति छिटो निको हुने भन्ने कुरा अर्थ राख्छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। यसभन्दा अगाडि मैले तपाईँहरूलाई उष्ण मस्न्यात खानेकुरा तातो हुनुपर्छ, स्निग्ध मस्न्यात खानेकुरा चाहिँ तपाईँको चिल्लोयुक्त हुनुपर्छ र खानेकुरामा चिल्लोलाई समावेश गर्नुपर्छ। त्यस्तै गरेर जीर्ण मस्न्यात तपाईँले एकपल्ट खाएको खानेकुरा पचिसकेपछि पुनः खाना खानुपर्छ भन्ने सुन्दाखेरि सामान्य लाग्छन् र तर हामीलाई चाहिँ त्यो चाहिँ रोग नलागुन्जेल अथवा तपाईँलाई केही समस्या नहुन्जेल त्यस्तो हुने हो। तर जब तपाईँलाई कुनै समस्या हुन्छ त्यसपछि तपाईँले खोजी गर्न थाल्नुहुन्छ, मलाई के कारणले गर्दा रोग भयो, किन मैले यत्रो महिनादेखि वर्षदेखि औषधि खाइरहेको छु तैपनि म निको हुन सकिरहेको छैन भनेपछि तपाईँ खोजी गर्नुहुन्छ। यसरी खोजी गर्नुहुन्छ, तपाईँ जे देख्यो त्यो कुरा युटलाई आफूमा चाहिँ परीक्षण गर्न थाल्नुहुन्छ। यो कसैले यो खाँदा ठिक हुन्छ भन्छ, त्यो खानुहुन्छ, फेरि अर्को खाँदा ठिक हुन्छ भन्छ, अर्को खानुहुन्छ। प्रोपर चिकित्सामा तपाईँ अझै पनि फेरि लाग्नुहुन्न, तदनन्तर अन्य अन्य रोगहरू लागि। यसै सन्दर्भमा आज म मात्राको विषयमा कुरा गर्छु र सँगै सर्वग्रह र परिग्रह भन्ने विषयमा कुरा गर्छु। जसका विधि यो पनि हो जसले गर्दा तपाईँले के हुन्छ, तपाईँले खाएको खानेकुराहरूले चाहिँ अन्य असर चाहिँ देखाउने हुँदैन। भनिन्छ भने मात्रा तपाईँले चाहिँ खाँदाखेरि जहिले पनि के हुनुपर्छ, तपाईँको आफ्नो पाचन शक्ति, आफ्नो बल अनुसार तपाईँले खाना खानुपर्छ र विशेष गरी चाहिँ हामीले जहिले पनि खाना खाँदाखेरि सर्वग्रह तरिकाले खानुपर्छ, परिग्रह तरिकाले खानु हुँदैन। के हो त यो सर्वग्रह र परिग्रह भनेको? त्यस सर्वग्रह भन्ने बित्तिकै सबै कुरा एकै ठाउँमा मिसाएको भन्न खोजेको, जस्तो तपाईँले भात भयो, दाल भयो, अचार भयो, चटनी भयो, तरकारी भयो, सलाद खानुहुन्छ भने सलादको कुरा त्यसैमा आउँछ। यदि अन्डाहरू खानुहुन्छ भने फेरि अन्डा फ्राई गरेर अन्डा पनि त्यसैसँग भयो। यसरी तपाईँले सबै कुरालाई मिलाएर जुन खाना खानुहुन्छ त्यो खानाबाट तपाईँलाई के हुन्छ, त्यो खानाले चाहिँ दोष उत्पन्न गर्दैन। अथवा चाहिँ जस्तो मैले भन्न खोजेको, तपाईँ बिहान उठ्नुभयो, 6-7 बजे उठिन्छ, 9-10 बजे अफिस जानुपर्ने गर्नुहुन्छ भने तपाईँलाई खाजाको जरुरत नपर्न पनि सक्छ। तर हामी के गर्छौँ भने हामीले सुनेको भरमा आफ्नो पाचन शक्ति केही पनि विचार गर्दैनौँ र स्टामिना बढाउनु छ भनेर हामीले के गर्छौँ, अघिल्लो दिन भिजाएको यो ओखर होइन, काजु किसमिस विभिन्न थरी खान्छौँ एक कचौरा। अनि त्यसपछि फेरि हामीले अथवा कसैले फेरि सलाद खाने बानी होला बिहानमा, कसैको चाहिँ जुस खाने बानी होला, केही न केही हामी खान्छौँ र त्यो खाइ चाहिँ त्यो कुरा पच्न पाउँदैन। तपाईँ 9 बजे अफिस जानुपर्ने हुन्छ, खाना घरबाट तयार हुन्छ, फेरि के गर्नुहुन्छ तपाईँ खाना खानुहुन्छ। तपाईँले न भोकको मतलब छ, न बिहान खाएको खानेकुरा के खाएको त्यो पच्यो कि पचेन भन्ने मतलब छ, त्योसँग सम्बन्ध राख्नुहुन्न। तपाईँ के गर्नुहुन्छ, खाना खानुहुन्छ। यो सर्वग्रहले के कुरा खोज्छ, के कुरा अपेक्षा गर्छ त तपाईँसँग भन्दाखेरि, जब भोक लाग्छ, भोक लागेपछि सबै कुरा एक ठाउँमा मिसाएर अथवा सबै कुरा जे जे खानुपर्ने छ तपाईँले सबै कुरा खानुभयो र त्यसरी खाँदाखेरि यदि तपाईँलाई सलाद मात्रै खाँदा, काँचो कुरा मात्रै खाँदाखेरि इन्डाइजेसनको समस्या, अपचनको समस्या छ भने खानासँगै तपाईँले थोरै थोरै सलादहरू बोइल गरेर, यदि अपचनको समस्या छ भने बोइल गरेर, नभए यत्तिकै पनि स्वस्थ व्यक्तिले यत्तिकै पनि खान सकिन्छ थोरै थोरै भनेपछि सलाद पनि त्यसैसँग खानुभयो भने त्यसले फाइदा गर्छ, त्यसले घाटा गर्दैन। त्यस्तै गरेर चाहिँ जे जे पनि कुरा खानु छ भने हामीले भोक लागेपछि सबै कुरा खान सक्छौँ। फेरि दिउँसो नास्तामा फेरि हामीले त्यसरी नै आफ्नो पाचन शक्तिलाई विचार गरेर खान सक्छौँ। अब परिग्रह भनेको के हो? परिग्रह भनेको तपाईँले कुनै रोग विशेषलाई होस् अथवा कुनै कुराले चाहिँ कुनै एउटा मात्रै कुरालाई तपाईँले जोड गर्नुभयो, एक रस अभ्यास विशेष गरी त्यो भनेको जस्तो गुलियो मात्रै, तितो मात्रै, टर्रो मात्रै, जस्तो तपाईँले सलाद मात्रै खाने बानी छ त्यो भनेको के हो? त्यो पूर्ण रसयुक्त भोजन होइन। यसभन्दा अगाडि षड्रसयुक्त भोजन, गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलोको विषयमा मैले कुरा गरेको छु कि हामीले सर्वरसयुक्त भोजन गर्नुपर्छ भन्ने विषयमा। भनेपछि एक रस अभ्यास र त्यो चाहिँ परिग्रह तरिकाले कुनै एउटा कुरालाई मात्रै जोड गर्नुभयो भने कुनै रोग विशेषमा केही दिन विशेष तरिकाले गर्न सकिन्छ, 4 दिन, 5 दिन, 8 दिन, 10 दिन, त्यो रोग अनुसार। तर हामीले सधैँभरि त्यस्तो खालको खानामा चाहिँ अभ्यास गऱ्यौँ भने तपाईँले जान्दै नजानिकन तपाईँलाई रोग लाग्छ नि, तपाईँ रोगको कारणतिर वास्ता गर्नुहुन्न, औषधितर्फ ध्यान गर्नुहुन्छ। सुगर भयो, सुगरको औषधि खायो, कोलेस्ट्रोल भयो, कोलेस्ट्रोलको औषधि खायो, फेरि भोलि असमयमा चाहिँ हड्डीको समस्या आउँछ, असमय त्यो आउँछ, तपाईँ त्यसको चिकित्सा गरिरहनुहुन्छ, तर तपाईँले चिकित्सा कहाँनिर गल्ती गरिरहनु भएको थियो र त्यसको फल, कर्मको फल भोग्नुपर्छ भने जस्तो हामीले पनि जे कुरा खान्छौँ, जस्तो हामी व्यवहार गर्छौँ, त्यसको चाहिँ प्रभाव चाहिँ के हुन्छ, विशेष गरी हाम्रो शरीरमा चाहिँ थोरै थोरै गरेर पर्छ र हामीलाई रोगले आक्रान्त गर्छ। त्यसैले चाहिँ यस्ता साना साना कुराहरूलाई, यस्ता कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, विचार गर्नुपर्छ। धन्यवाद। यी 5 खानेकुरा तपाईँले खानु हुँदैन यदि तपाईँलाई अजीर्णको समस्या अथवा सामान्य भाषामा बुझ्दा तपाईँलाई अपचनको समस्या छ, खानेकुरा राम्रोसँग पाचन हुँदैन, ग्यास बनिरहन्छ र दिशा चाहिँ मल पातलो खालको दिशा जान्छ, नपचेको दिशा हुन्छ र आमगन्धी अथवा चाहिँ दुर्गन्धित खालको दिशा हुन्छ, छातीघाटीमा जलन हुने समस्या छ, हृत्कण्ठदाह भनिन्छ र अर्को चाहिँ अरुचिको समस्या छ, तिर्खा लागिरहन्छ भने खानेकुराहरू तपाईँले सेवन गर्दाखेरि विचार पुर्याउनुपर्छ। पहिलो नम्बरमा छ अविदायी अन्नको सेवन गर्नुपर्छ। तपाईँले चाहिँ दही, अमिलो, पिरो होइन, त्यस्तै कुराहरू सेवन गर्नु हुँदैन। त्यस्तै गरेर दोस्रो नम्बरमा छ गेडागुडी, चना, केराउ, भटमा, सिमी, बोडी, राजमा, यस्ता खालका गेडागुडीहरूले यो समस्यालाई अझै बढाउन सक्छ।
तेस्रो नम्बरमा छ काँचो खानेकुराहरूको प्रयोग। काँचो खानेकुरा भन्ने बित्तिकै काँक्रो, गाजर, मुला, चुकन्दर, त्यस्तै गरेर चाहिँ उमारेका अङ्कुरित अन्नहरू, उमारेका गेडागुडीहरूको सेवन गर्नु हुँदैन। र यदि काँचो कुरा खानु पर्यो भने चाहिँ तपाईँले गाजर, मुला, चुकन्दर यिनीहरूलाई चाहिँ उमालेर एकछिन बोइल गरेर त्यसपछि खानासँग सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ सागपातहरू पनि धेरै मात्रामा सेवन गर्नु हुँदैन। रायो, तोरी, चम्सुरको सागले यो समस्यालाई अझै बढाउँछ। र यस्ता खालका कुराहरू चाहिँ, यस्ता खालका समस्याहरू र विशेष गरी पेट सम्बन्धी प्राय समस्याहरूमा पनि यी खानेकुराहरू तपाईँले उपचार पश्चात केही मात्रामा सेवन गर्न सक्नुहुन्छ। तर चिकित्सा नगरुन्जेल, राम्रोसँग प्रोपर चिकित्सा नहुन्जेल चाहिँ यस्ता कुराहरूले यो समस्यालाई अझै बढाउने हुनसक्छ। धन्यवाद।